सदस्य वीरेन्द्र प्रसाद महतो, समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम भारतको जम्मू कश्मीरको पहलगाममा आतंकवादी हमलामा परी ज्यान गुमाएका नेपाली युवा सुदीप न्यौपानेप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोकाकुल परिवारजनमा संवेदना प्रकट गर्दछु। म त्यस आतंकवादी हमला परी ज्यान गुमाएका ती सबै निर्दोष नागरिकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै घटनाप्रति गहिरो दुःख व्यक्त गर्दछु। निरपराध मानिसहरूलाई लक्षित गर्दै गरिने यस्ता आतंकवादी क्रियाकलाप अत्यन्तै निन्दीय छन्। नेपाल र नेपाली जनता आतंकवाद विरुद्ध भारत सरकार र भारतीय जनताको साथमा रहेको जानकारी गराउन चाहन्छु। सामान्य सभामुख महोदय, सङ्घीय संसदको बजेट अधिवेशन आजदेखि प्रारम्भ भएको छ। बजेट निर्माणको मुख्य जिम्मेवारीका साथ सुरु भएको यो अधिवेशन कामयाबी बनोस्। यो सदनमा प्रतिनिधित्व गर्ने सबै दलहरू बजेट निर्माणमा रचनात्मक रूपमा प्रस्तुत हुनेछन् र त्यही अनुसारको भूमिका निर्वाह होला भन्ने अपेक्षा राखेको छु। मुलुकमा लोकतन्त्र प्राप्त भएको 19 वर्ष बितिसक्यो, तर जनताले आधारभूत सुविधा पाउन नसक्दा लोकतन्त्रको प्रत्याभूति हुन सकेको छैन। राज्यको सेवाको प्रवाहमा सहजता नहुँदा जनताले शास्ति भोग्नु परेको छ। दलहरू सत्ता र शक्तिको सङ्घर्षमा लाग्दा नागरिक संवैधानिक अधिकारबाट समेत वञ्चित हुनु परेको छ। राजनीतिक अस्थिरता, सरकारी निकायबीचको समन्वय अभाव हुँदा जनता आफ्नो अधिकार र उपयोग गर्नबाट वञ्चित छन्। हामीले यो अधिवेशनमा अति आवश्यक कानुनहरू बन्नुपर्नेछ। शिक्षकहरू आज 24 दिनदेखि आन्दोलनरत छन्। लाखौँ विद्यार्थीहरूको भविष्य अनुलमा परेको छ। नयाँ शैक्षिक सत्र सुरु भइसकेको छ, तर शिक्षकहरू सडकमा उत्रिनु परेको विडम्बनापूर्ण अवस्था हामी छौँ। यो अधिवेशनमा ऐन निर्माणलाई पनि उच्च प्राथमिकता राख्नुपर्ने कुरा शिक्षकहरूको आन्दोलनप्रति प्रतिबिम्ब गरिसकेको छ। निजामती कर्मचारीहरूको आन्दोलन आउन लागिरहेको खबर छन्, त्यसप्रति सरकार संवेदनशील बनोस्। निजी मेडिकल कलेजका आवासीय चिकित्सकहरू मागप्रति पनि सरकार गम्भीर बन्नुपर्छ। सङ्घीय शिक्षा र निजामती सेवा सम्बन्धी विधेयक छिटो पारित गराउनुपर्छ। यससँगै सङ्घीय सदनमा सरकारी र गैर सरकारी गरी विचाराधीन 32वटा विधेयक छिटो टुङ्ग्याउन लगाउन सकियोस् भन्ने अपेक्षा राखेको छु। सरकार बजेट निर्माणको व्यस्ततामा छन्। बजेट विकासमुखी हुनुपर्छ। लोकप्रियता भन्दै व्यावहारिक बजेट आउनु आजको आवश्यकता हो। नेपालमा बजेट कहिले पनि नराम्रो आएको छैन, तर कार्यान्वयन पक्ष निराशजनक छ। पुँजीगत खर्चको दायित्व बढाउनुपर्छ। आजसम्मको व्यवहारले के पुष्टि गरेको छ भने अहिलेसम्म सम्पूर्ण पुँजीगत खर्चको दायित्व अर्थ मन्त्रालयको जस्तो भएको छ। पुँजीगत खर्च सबै मन्त्रालयको दायित्व बन्नुपर्छ। बजेट उत्पादनमुखी हुनुपर्छ। बजेट कार्यान्वयनको सवालमा सरकारले नियामकलाई प्रतिस्पर्धी बनाउनु आजको आवश्यकता हो। बजेट मार्फत करको दर नभई दायरा बढाउनु पर्नेतर्फ ध्यान दियोस्। अहिलेसम्म बजेट वितरणमुखी बन्दै आएको छ, यसपटक त्यो गल्ती नदोहोरियोस्। बैंक तथा वित्तीय संस्थाको व्यवसायलाई पनि सहायता हुने गरी विकास खर्च गर्ने खालको बजेट आउनुपर्छ। नेपालको अर्थतन्त्र यसै पनि अहिले सङ्कुचित छ, यसलाई चलायमान बनाउन सक्नुपर्छ। सरकारले पुँजीगत खर्च बढाउने योजना तर्जुमा गरियोस्। स्रोत सुनिश्चितता नगरी बजेट ल्याउँदा समस्या उत्पन्न भइरहेको छ। आर्थिक सङ्कुचनको अवस्थालाई ध्यानमा राखी बजेट ल्याउँदा नै प्रभावकारी कार्यान्वयनमा टेवा पुग्ने विश्वास व्यक्त गर्न चाहन्छु। मुलुकमा बेरोजगारी बढ्दो छ, युवा पलायन रोकिएको छैन। यस वर्ष बजेटले रोजगारीको अवसर सृजना गर्न सकोस्। कृषिमा आधारित ठूलो जनशक्तिलाई लाभ हुने गरी बजेट आउनुपर्छ। शक्तिको आधारमा बजेटको दुरुपयोग नहोस्, जसको हात उसैको जगन्नाथ नहोस्। राजस्व सङ्कलनको लक्ष्य भेटाउन सकिएको छैन, त्यसतर्फ सरकारको ध्यान जाओस्। वर्तमान विश्व अर्थतन्त्रमा देखिएको अनिश्चिततामा विश्व बैङ्कको प्रतिवेदन अनुसार 2025मा नेपालको आर्थिक वृद्धि दर 4.5% सीमित रहने प्रक्षेपण गरेको छ। सन् 2024को अन्ततिर देशबाट आएको भीषण पहिरो लगायतका प्रकोपले पूर्वाधारमा क्षति पुर्याएकोले वृद्धिमा दबाव परेको वर्ल्ड बैंकको प्रक्षेपणमा उल्लेख छ। सन् 2026मा भन्ने वृद्धि दर 5% 2% हुने प्रक्षेपण गरेको छ। सरकारले अर्थतन्त्रलाई चलायमान बनाउनको लागि नीतिगत हस्तक्षेप बढाउनै पर्छ, यसको कुनै पनि विकल्प देखिएको छैन। हालै अर्थविद रामेश्वर खनाल नेतृत्वको उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग सुझाव सहितको प्रतिवेदन सरकारले बुझाएको छ, त्यसप्रति सरकारको ध्यान जाओस्। र अन्तमा फेरि पनि यो अधिवेशनको शुभकामना दिँदै आफ्नो शब्द यहीँ राख्छु। धन्यवाद।